हामीसँग आज स्टुडियोमा भूमिकास्थान नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लिलबहादुर राउत क्षेत्री हुनुहुन्छ। उहाँसँग हामीले भूमिकास्थान नगरपालिकामा भएगरेका विकास गतिविधि लगायत समसामयिक विषयवस्तुमा हामी उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र तपाईँहरूसँग पनि कुनै भूमिकास्थान नगरपालिकाको विषयमा कुनै प्रश्न जिज्ञासा छ भने तपाईँहरूले यसभन्दा अगाडि मैले सन्धिखर्क एफएमबाट एउटा स्ट्याटस पोस्ट गरेको थिएँ, त्यही स्ट्याटसमा तपाईँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। नभए तपाईँहरू हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 को बाटो भएर आएर सिधै प्रशासकीय अधिकृत लिलबहादुर राउतसँग तपाईँले आफ्नो जिज्ञासा वा प्रश्न वा सुझाव राख्न पनि सक्नुहुनेछ। कार्यक्रम जनअड्डामा ढिलै नगरी आजका हाम्रा अतिथि भूमिकास्थान नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लिलबहादुर राउत क्षेत्रीलाई म कार्यक्रम जनअड्डामा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रम जनअड्डामा।
धन्यवाद श्यामजी।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
के छ अहिले, केमा व्यस्त हुनुहुन्छ?
म अहिले नगरको विकास निर्माण लगायतका कार्यक्रमहरूको सञ्चालन, कार्यान्वयन र कार्यक्रम सञ्चालनका लागि ऐन कानुन नीति निर्माणका कार्यविधिहरू निर्माणमा हामी चाहिँ जुटिरहेका छौँ।
हजुर, अहिले खास गरी तपाईँ धेरै लामो समयसम्म जिल्ला शिक्षा अधिकारी भएर काम सञ्चालन गरिरहनु भएको थियो र अहिले प्रमुख प्रशासकीय अधिकृत भएर काम गरिरहँदाखेरि कस्तो महसुस गर्नुभएको छ तपाईँले?
म चाहिँ शिक्षा सेवाको मान्छे। म 2053 सालदेखि विद्यालय निरीक्षक हुँदै शिक्षा सेवामा प्रवेश गरेँ र मेरो शिक्षा सेवातिरको सङ्घीय संरचना आउनुभन्दा अगाडिको मेरो 21 वर्षे जागिरी जीवनमा मैले केवल शिक्षा क्षेत्र मात्रै चाहिँ हेर्थेँ भने अहिले आएर म स्थानीय तहमा समायोजन भइसकेपछि बुद्धभूमि नगरपालिकाको शिक्षा लगायत प्रमुख प्रशासकीय अधिकृतको समेत काम गरिसकेको र म यहाँ आएको भर्खरै लगभग 3 महिनाको अवधिमा भूमिकास्थान नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएर कामकाज गर्दैछु। र म शिक्षा क्षेत्रको कर्मचारी भइकन पनि शिक्षामा मैले केवल शिक्षा क्षेत्रका नीति निर्माणका कुराहरू अनि आएर कार्यक्रम कार्यान्वयनका कुराहरू हेर्नु पर्थ्यो, अनि पाठ्यक्रम पाठ्यपुस्तकका कुराहरू, मूल्याङ्कनका कुराहरू, विद्यार्थी शिक्षक मूल्याङ्कनका कुराहरूमा लाग्नु पर्थ्यो भने यता आइसकेपछि स्थानीय तहमा समग्र विकास निर्माण लगायतका कामहरू र अन्य चाहिँ कामहरू पनि हेर्नुपर्ने हुन्छ र शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, उद्योग, सहकारी अनि पूर्वाधार निर्माणका कुराहरू हेर्नुपर्ने हुन्छ।
तुलनात्मक रूपमा काम गर्न कता सजिलो मान्नुभयो, शिक्षातिर मान्नुभयो कि यो पालिकातिर?
एउटा कुरा के हुन्छ भने काम गर्नमा दुईटा कुराले प्रभाव पार्छ। एउटा पेसागत रूपमा भएको कुरा र अर्को व्यक्तिको इन्ट्रेस्ट चाहिँ व्यक्तिको रुचिमा पनि फरक पार्छ र अर्को कुरा काम गर्ने शैली तौर तरिकामा फरक पार्छ। त्यसकारण चाहिँ मैले केवल एउटै पेसालाई मात्रै रुचि नराखिकन अन्य पेसासँग पनि मेरो चाहिँ रुचि भएको कारण र म त्यो पृष्ठभूमिबाट यता आएको हुनाले यसमा मलाई चाहिँ यो बहुसेक्टर अथवा चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पूर्वाधार लगायत सम्पूर्ण चाहिँ कुराहरू हेर्दाखेरि मलाई चाहिँ राम्रै लागेको छ।
अब केही वर्ष अगाडिको जिल्ला शिक्षा अधिकारी लिलबहादुर राउत क्षेत्री र अहिलेको प्रमुख प्रशासकीय अधिकृत लिलबहादुर राउत क्षेत्रीमा के भिन्नता पाउनु भएको छ तपाईँ?
यसमा धेरै फरक छ। हिजो मैले केवल चाहिँ शैक्षिक क्षेत्रसँग सम्बन्ध चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षाविदहरू अनि शिक्षा सरकारवालाहरूसँग चाहिँ मात्रै चाहिँ हेर्नु पर्थ्यो, उहाँहरूसँग चाहिँ एडजस्ट भएर काम गर्नु पर्थ्यो भने अहिले आएर यहाँ सम्पूर्ण सेक्टरका मान्छेहरू सम्पूर्ण सेक्टर हेर्नुपर्ने हुँदाखेरि यसमा अलिकति चाहिँ थोरै भिन्नता छ। तर पनि चाहिँ त्यो एउटा चाहिँ अनुभव भएको कारण म यसभन्दा अगाडि पनि चाहिँ यो अनुभवसँग ल्याएको कारण चाहिँ यसमा चाहिँ मैले खास तात्विक भिन्नता पाएको छैन, मलाई सहज नै भएको छ।
अब भुनापलाई कसरी हाँक्ने विचार गर्नुभएको छ?
अब हामीले पहिलो कुरो त भूमिकास्थान नगरपालिकामा म आउनुभन्दा अगाडि नगर कार्यपालिकाको बैठकमा समेत केही चाहिँ विलम्ब भएको थियो। म आइसकेपछि निरन्तर रूपमा चाहिँ जनप्रतिनिधिहरू, अनि कर्मचारी मित्रहरू अनि सम्पूर्ण सरकारवालाहरू, नगरवासीहरू, शिक्षक, विद्यार्थी, कर्मचारीहरू सबैको चाहिँ एउटा सहयोगात्मक भावनाले मैले सुरुमा उहाँहरूसँग एउटा चाहिँ सहकार्य गरेँ। उहाँहरूसँग चाहिँ एउटा मिटिङको रूपमा चाहिँ उहाँहरूसँगै अगाडि बढियो। र अब चाहिँ मुख्यतः चाहिँ पहिलो कुरा आर्थिक वर्ष 77-78 का कार्यक्रमहरू कार्यान्वयन गर्ने कुराहरू चाहिँ रहेको छ। त्यसमा भौतिक पूर्वाधार लगायत अन्य कार्यक्रमहरू चाहिँ रहेका छन्, लक्षित वर्गका कार्यक्रमहरू। र ती कार्यक्रमहरू सञ्चालन गर्नको लागि विद्यमान चाहिँ मौजुदा ऐन कानुनले दिएका कुराहरू सहज र चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि विधि अनि चाहिँ कार्यविधिहरू, निर्देशिकाहरू, प्रक्रियाहरू निर्माण गरेर चाहिँ काम अगाडि बढाउने चाहिँ सोचमा छ।
तपाईँ यति बेला सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी आज कार्यक्रम जनअड्डामा जुटिरहेका छौँ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ भूमिकास्थान नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लिलबहादुर राउत क्षेत्री। उहाँसँग हामीले भूमिकास्थान नगरपालिकामा पछिल्लो समय भइगरेका विकास निर्माण लगायत विभिन्न विषयहरूमा भलाकुसारी गर्नेछौँ। यदि तपाईँहरूसँग पनि भूमिकास्थान नगरपालिकाको कुनै पनि समस्या छ अथवा कुनै पनि विषयवस्तुहरूमा जान्न चाहनुहुन्छ, कुनै पनि प्रश्न छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 खाली राखेका छौँ। तपाईँहरू त्यो बाटो आएर पनि तपाईँहरूले आफ्ना समस्याहरू अथवा गुनासोहरूलाई यहाँ राख्न सक्नुहुनेछ। कस्तो छ भूमिकास्थान नगरपालिकामा कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध कस्तो छ?
अब जुन कर्मचारी र जनप्रतिनिधि बीचको तालमेल छैन भन्ने जुन बाहिरको जुन किसिमको हल्ला थियो त्यो चाहिँ नितान्त त्यो चाहिँ भ्रामक हल्ला हो र त्यहाँ कर्मचारी र जनप्रतिनिधिहरू एक अर्काका सहयोगी परिपूरकको रूपमा काम भइरहेको छ र जनप्रतिनिधिहरूले नीति निर्माण गरिदिने कुराहरू, निर्णय गरिदिने कुराहरू गर्नुभएको छ भने कर्मचारी साथीहरूले समयमै आफ्नो कार्य सम्पादन गर्ने, कार्यक्रमको गुणस्तरीयता चाहिँ हेर्ने र परिमाणमा चाहिँ त्यसलाई चाहिँ लेखाजोखा गर्ने काम भएको छ। र कर्मचारी र जनप्रतिनिधि बीचको चाहिँ सम्बन्ध म आइसकेपछि चाहिँ घनिष्ठ एवं सुमधुर रहेको छ।
भनेको हिजो बिहानका दिनहरूमा जे जस्ता क्रियाकलापहरू भएका छन् र भएका थिए, अब तपाईँ आइसकेपछि त्यो क्रियाकलाप दोहोरिँदैन भनेको हो?
दोहोरिँदैन। हिजो भएको थियो थिएन कस्तो थियो त्यो चाहिँ मैले आकलन मूल्याङ्कन गर्ने कुराहरू चाहिँ मेरो बहसको कुरो भएन, हिजोको अवस्थाको कुरो र त्यतातिर चाहिँ गएर चाहिँ त्यसको चाहिँ एनालाइसिसतिर गएर घोत्लिनुभन्दा पनि नयाँ कुराहरू र एडजस्ट हुने कुराहरू र चाहिँ उहाँहरू चाहिँ कर्मचारी र जनप्रतिनिधिहरू बिचको चाहिँ सम्बन्ध सुधार गर्ने कुराहरूतिर लाग्नु चाहिँ बढी चाहिँ उपयुक्त देखेँ मैले। त्यही अनुसार चाहिँ त्यतातिर म खास चाहिँ त्यति चासो राखेको छैन।
पछिल्लो समय खास गरी स्थानीय निकायहरूमा भ्रष्टाचार बढी मात्रामा भइरहेको छ भनेर विभिन्न समाचारहरूमा पनि न्युजहरू आउने गर्छ, विभिन्न पत्रपत्रिका, रेडियो, टेलिभिजनमा पनि। के छ तपाईँहरूको भूमिकास्थान नगरपालिकामा भ्रष्टाचारको अवस्था कस्तो छ?
अब चाहिँ गर्ने ठाउँहरूमा गर्ने व्यक्तिहरूले गर्छन् होला, तर चाहिँ जुन पालिकाहरूमा यस्तो हुन्छ, बढी भ्रष्टाचार भयो, अनियमितता भयो, अराजकता भयो भन्ने कुराहरू जुन बाहिर बढी चाहिँ सोसियल मिडियाहरूमा आउँछ, त्यसको चाहिँ त्यो कुराहरूको बारेमा भूमिका स्थानमा एकदम पारदर्शी छ। हामीले 5 लाखसम्मको योजनाहरूलाई उपभोक्ता मार्फत गराउने गरेका छौँ अनि 5 लाखदेखि 20 लाखसम्मका योजनाहरू चाहिँ पेपर बिडिङ गर्छौँ भने 20 लाखभन्दा माथिका योजनाहरू हामीले ई बिडिङ मार्फत चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। योजना निर्माणको सम्बन्धमा हेर्ने हो भने अन्य कार्यक्रम लन्च गर्ने कुराहरू चाहिँ लक्षित वर्गका कार्यक्रमहरूलाई हामीले कार्यविधि बनाएर सूचना निकालेर पारदर्शी हिसाब किताबले अनि लाभग्राही चाहिँ त्यो कार्यक्रम पाउन योग्य हो कि होइन भन्ने चाहिँ मात्रै यकिन गरेर हामीले चाहिँ कार्यक्रमहरू चाहिँ लन्च गर्ने अथवा चाहिँ कार्यान्वयन गर्ने गरेका छौँ। र अर्कोतर्फ हामीले कामलाई अनुगमन र मूल्याङ्कनलाई हामीले चाहिँ कामसँगै अनुगमन र मूल्याङ्कनलाई नै हामीले जोड दिएका छौँ। त्यसकारण चाहिँ जुन किसिमका बाहिर चाहिँ भ्रामक कुराहरू आउँछ, चाहिँ जुन किसिमका चाहिँ अनर्गल प्रचारहरू आउँछ, त्यो चाहिँ भूमिका स्थानमा छैन। किनभने हामीले सानो कुराहरू 20,000सम्म अथवा 20,000 भन्दा कम चाहिँ साना साना कुराहरू किन्दाखेरि हामीले कोटेसनका कुराहरू अनि कार्यविधिका कुराहरू सूचना निकालेर सबैले थाहा पाउन्, सबैलाई जानकारी होस् भन्ने हिसाब किताबले हामीले चाहिँ खरिदका कुराहरू, कार्यक्रम कार्यान्वयनका कुराहरू लगायतका कामहरू गर्ने गरेका छौँ।
यहाँले खास गरी यो अनुगमन र मूल्याङ्कनका कुराहरू गर्नुभएको छ।
स्थानीय निकायको निर्वाचन हुनु पूर्व प्रायः ठाउँहरूमा केही दलका व्यक्तिहरू मिल्ने अनि कागजमा मिलाउने, त्यसपछि अनुगमन पनि कागजमा गर्ने, मूल्याङ्कन पनि कागजमा गर्ने अनि रकम पनि कागजमै मिलाएर खाने प्रचलन पनि थियो। अहिले के छ?
त्यस्तो कागजमा चाहिँ मिलाउने भन्ने कुरा त मैले भनिसकेँ। पहिला कुरा हामीले चाहिँ सुसूचित गर्छौँ र सबैलाई चाहिँ कार्यक्रममा सहभागिता हुने चाहिँ हामीले चाहिँ बाटो खुलाउँछौँ र सकभर सबै सहभागी हुन् र त्यसमा पनि लक्षित वर्गहरू गर्नुपर्ने कामहरू जे जसो चाहिँ हामीले त्यही अनुसार चाहिँ हामीले काम गर्ने गर्छौँ भने अर्कोतिर हाम्रा योजनाका कुराहरू छ। योजना हामीले मैले भनिसकेँ उपभोक्ता मार्फत अथवा चाहिँ ठेक्का टेन्डर मार्फत गरिने योजनाहरूको लागि प्राविधिकहरूले कामसँगै चाहिँ मूल्याङ्कन चाहिँ अनुगमन गरिरहेका हुन्छन् भने उपप्रमुखको संयोजकत्वमा अनुगमन समिति छ। त्यो अनुगमन समितिले कुनै पनि योजनाहरूको अनुगमन नगरिकन चाहे त्यो चाहिँ उपभोक्ताबाट निर्माण भएको होस्, उपभोक्ताबाट कार्यान्वयन गरेको होस्, चाहे अथवा चाहिँ बिडबाट अथवा चाहिँ ठेक्कापट्टाबाट काम गरेका चाहिँ योजनाहरू एकपटक अनुगमन गरेर मात्रै भुक्तानी दिने चाहिँ प्रक्रिया छ।
अब भूमिकास्थान नगरपालिकामा विकास निर्माणले कसरी फड्को मारेको छ? अहिलेसम्म त्यहाँका स्थानीय जनताहरूले देख्ने गरी के कस्ता विकास निर्माण भएका छन् हामीलाई बताइदिनुहोस् न।
पहिलो कुरा त यो चाहिँ सोचमा परिवर्तन आउनुपर्छ र मुलुकमा भर्खरै मात्रै सङ्घीयताको कार्यान्वयन सँगसँगै जनप्रतिनिधिहरू चाहिँ स्थानीय तहमा आउनुभयो र स्थानीय तहमा कर्मचारी समायोजन भयो र कतिपय स्थानीय तहको चाहिँ भौतिक पूर्वाधार बस्ने ठाउँहरूका कुराहरू पनि एकदम कमजोर अवस्था रह्यो र कतिपय स्थानीय तहहरूमा जनशक्ति व्यवस्थापनमा पनि कार्यक्रम कार्यान्वयन गर्ने नीति निर्माणमा चाहिँ सहयोग पुर्याउने चाहिँ जनशक्तिको पनि अभाव देखियो, जसले गर्दाखेरि जुन किसिमको चाहिँ हामीले खोजेको सङ्घीयताको प्रतिफल सङ्घीयताले ल्याउला भन्ने खोजेको कुराहरू त्यो चाहिँ हामीले चाहिँ जसरी चाहिँ हाम्रो महत्त्वाकांक्षा थियो त्यो पूर्णता चाहिँ अलिक चाहिँ तत्काल चाहिँ त्यो त देखिने अवस्था छैन। तर पनि हामीले चाहिँ नगरसभा मार्फत कार्यपालिकाको बैठक मार्फत नगरसभामा कानुनहरू निर्माण गरेर अनि नीति निर्माण गरेर अनि कार्यपालिकाको बैठक मार्फत कार्यविधिहरू बनाएर र नगरलाई समृद्ध नगर बनाउनको लागि हामी चाहिँ लक्षित वर्गका कार्यक्रमहरू हुन्, शैक्षिक कार्यक्रमहरू हुन् अथवा स्वास्थ्यका कार्यक्रमहरू हुन्, पूर्वाधार निर्माणका कार्यक्रमहरू हुन्, ती कार्यक्रमहरूलाई एकसाथ चाहिँ लैजाने चाहिँ हाम्रो योजना रहेको छ। त्यही अनुसार हामीले काम गरिरहेका छौँ भने जसको ज्वलन्त उदाहरण के छ भने अहिले नगरले सन्धिखर्कको सिमानादेखि नगरसम्म चाहिँ जाने पहुँच मार्ग हो, त्यो पहुँच मार्ग कालो पत्री गरिसकेका छ। कतिपय विद्यालयहरूको रङ रोगन गरिसकेका छ। यसै गरी चाहिँ घाटा खोलादेखि चाहिँ चुनाठीसम्म जाने बाटोको लागि चाहिँ कालो पत्रीहरू भइरहेको छ। यी कुराहरू चाहिँ नगरले चाहिँ गरिरहेको छ। जनताका आवश्यकताहरू अनि किसानका आवश्यकताहरू, लक्षित वर्गका आवश्यकताहरूलाई पनि ध्यान दिएको छ। जस्तै स्मार्ट कृषि चाहिँ भनेर चाहिँ भूमिकास्थान वडा नम्बर चाहिँ 3 मा चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ। यी कार्यक्रमहरू मार्फत चाहिँ नगरको विकासको लागि, नगरलाई चाहिँ समृद्ध बनाउनको लागि चाहिँ भूमिकास्थान नगरपालिका अगाडि बढेको छ। र मैले यहाँसँगै चाहिँ यो विकास निर्माणका कुराहरू गर्दाखेरि भूगोल अनि त्यहाँको जनसङ्ख्या अनि त्यहाँको चाहिँ जलवायुका कुराहरूले पनि प्रभाव पार्दो रहेछ। त्यसमा हामी अलिकति चाहिँ कमजोर अवस्था छ, जसले गर्दा जुन चाहिँ हिसाब किताबले हामीले चाहिँ सोच रहेको छ, हाम्रो महत्त्वाकांक्षा रहेको छ, हाम्रो इच्छा रहेको छ, त्यसलाई हामीले त्यही हिसाब किताबले तत्काल चाहिँ फड्को मार्ने अवस्था चाहिँ छैन। तर चाहिँ सन्तोषजनक चाहिँ हामी चाहिँ रहेको छ र हामी सन्तोषै छौँ।
अब अरू नगरपालिका र गाउँपालिकाको तुलनामा के चाहिँ राम्रो राम्रो काम भयो जस्तो लाग्छ तपाईँलाई?
अब अरू नगरपालिकाको अवस्था चाहिँ को बारेमा मैले अरूका बारेमा कुरा गर्नुभन्दा पनि हाम्रै नगरपालिकाको कुरा चाहिँ मैले गर्नुपर्ने हुन्छ। र मुख्य कुरो त यो सरकारवाला र जनप्रतिनिधिको इच्छा आकाङ्क्षामा चाहिँ पहिलो कुरा भर पर्छ, जसको लागि चाहिँ बढी हामी चाहिँ पूर्वाधार निर्माणमा चाहिँ हामी घोत्लिएका छौँ, जसमा बाटो र अझै चाहिँ बाटोको कुरा रहेको छ। र सबभन्दा राम्रो त हामी कहाँ चाहिँ खानेपानीको अवस्था चाहिँ राम्रो छ। लगभग 85% चाहिँ जनताहरूले चाहिँ शुद्ध खानेपानी, पिउने पानीको चाहिँ व्यवस्था चाहिँ रहेको छ। र यसै गरी एक घर एक धारा चाहिँ प्रत्येक घरमा एक धाराको अब आगामी 3 वर्षसम्म हामी चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्छौँ र चाहिँ एक घर एक धारा र मिटर व्यवस्थापन चाहिँ को चाहिँ हाम्रो कार्यक्रम रहेको छ भने प्रत्येक टोलमा चाहिँ पहुँच मार्ग बाटो पुर्याउने र त्यसलाई स्तरोन्नति गर्ने र त्यसलाई टिकाइराख्नको लागि चाहिँ ग्राभेलका कुराहरू, नाली निर्माणका कुराहरू त्यो रहेको छ भने शैक्षिक सुधारको लागि विद्यालय भवन निर्माणका कुराहरू अनि आएर विद्यालय रङरोगनका भौतिक पूर्वाधारका कुराहरू छ भने यसै गरी विद्यार्थीको मूल्याङ्कनको लागि नगरपालिकाले विद्यार्थीसँग कुनै पनि शुल्क नल्याउने अथवा परीक्षा शुल्क आदि इत्यादि ल्याउने कुराहरू हुन्छ विद्यालयले त्यो सबै नगरबाट व्यवस्थापन भएको छ। नगरले चाहिँ विद्यालयमा कुनै पनि शुल्क ल्याउनेको लागि चाहिँ एलाउ छैन र एक कक्षा एक टिचरको व्यवस्थापन गरेको छ। र स्वास्थ्यको चाहिँ अवस्था हेर्ने हो भने अब हामी कहाँ चाहिँ 13वटा 3-4वटा बर्थिङ सेन्टर रहेका छन्। सबै बर्थिङ सेन्टरमा कर्मचारीहरूको चाहिँ दरबन्दी छ र चाहिँ आधारभूत चाहिँ स्वास्थ्य केन्द्रहरू 3वटा अबमा हामी अब चाहिँ कर्मचारी व्यवस्थापन गर्दैछौँ, तिनी स्थापना भइसकेको छ भने अस्थायी कोभिड अस्पताल सञ्चालनमा रहेको छ। र यसै गरी भूमिका स्थान आधारभूत अस्पतालको शिलान्यास भइसकेको छ 15 शैय्याको र यो बहुवर्षीय कार्यक्रम हो। आगामी वर्षमा चाहिँ सकिने गरी अब हामी केही समयमा चाहिँ यसको ठेक्कापट्टाको चाहिँ कार्यक्रम चाहिँ सुरु गर्छौँ।
पछिल्लो समय खास गरी हाम्रो देश लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यो कोरोना भाइरसले गर्दाखेरि विकास निर्माण लगायतका धेरै गतिविधिहरूलाई ठप्प पारेको थियो। यो विकास निर्माणको अवस्था कस्तो रह्यो कोरोनाको कहरको समयमा र अहिले भूमिकास्थान नगरपालिकामा कोभिड-19को अवस्था के कस्तो रहेको छ, तपाईँहरूले कसरी काम गर्नुभयो त्यसको बारे पनि बताइदिनुहोस् न।
कोरोनाको सन्दर्भमा चाहिँ अन्यत्रको अभ्यास र भूमिका स्थान नगरपालिकाको अभ्यास अलिकति चाहिँ फरक छ कोरोना नियन्त्रणको लागि। यसमा नगरपालिकाले पुरै ओनरसिप लिएको छ र चाहिँ मुलुकमा लकडाउन हुने बित्तिकै राज्यले लकडाउनले असर पारेको ठाउँमा चाहिँ लाभ सेवाग्राहीहरूलाई सरकारवालाहरूलाई राहत वितरणका कार्यक्रमहरू लियो। तर चाहिँ भूमिका स्थान नगरपालिकाले त्यो जुन हिसाब किताबले आन्दोलनकै रूपमा अभियानकै रूपमा चाहिँ त्यसलाई चाहिँ गरेन। यसले मुख्यतः कोरोनाबाट सङ्क्रमित चाहिँ सेवाग्राहीहरू अथवा चाहिँ नागरिकहरू, नगरवासीहरू र यसै गरी विदेशबाट आएका नगरवासीहरूलाई पहिलो कुरो चाहिँ क्वारेन्टाइनमा 14 दिनसम्म, न्यूनतम 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलायो भने 10वटै वडामा आइसोलेसन वार्डहरू स्थापना गरेर चाहिँ कोरोना सङ्क्रमितहरूलाई चाहिँ बस्ने व्यवस्थापन गर्यो। र पछिल्लो अवस्थामा अहिले आएर चाहिँ हामी कहाँ कोरोना सङ्क्रमितको सङ्ख्या न्यून हुँदै जाँदाखेरि अहिले त लगभग छैन हुँदै जाँदाखेरि हामीले चाहिँ अस्थायी कोरोना हस्पिटल पनि स्थापना गरेका छौँ र डाक्टर सहितको छ यो रहेको छ। र जसले गर्दाखेरि कोरोना रोकथामको लागि गरिएका खर्चहरू पनि चाहिँ छन्, नियन्त्रित रूपमा चाहिँ रहेका छन्। त्यस्तो चाहिँ अनियमित तरिकाले चाहिँ खर्चहरू भएको छैन।
केही पालिकाहरूमा यो कोरोनाको चाहिँ खर्च पारदर्शी भएन, मन लाग्ने तरिकाले गरियो भन्ने पनि छ। तपाईँहरूको पालिकामा के छ?
हामी कहाँ पहिलो कुरो त यसको लागि नगर प्रमुख लगायतका चाहिँ जनप्रतिनिधिज्यूहरू र कर्मचारी मित्रहरूले पुरै खट्नुभयो अहोरात्र उहाँहरू। यसको लागि देखिने खर्चका अनियन्त्रित तरिकाहरूलाई रोक्नको लागि उहाँहरू त्यसरी लागिराख्नुभयो र जसले गर्दाखेरि खर्च कन्ट्रोल भएको देखिन्छ। र भने वास्तवमा त्यहाँ चाहिँ कोरोनाबाट प्रभावित अथवा कोभिड-19को कारणले प्रभावित भएका चाहिँ जुन सेवाग्राहीहरू नगरवासीहरू छन् उनीहरूलाई क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने कुराहरू, PCR टेस्टका कुराहरू सबै चाहिँ नगरपालिकाले चाहिँ गरेको छ। व्यक्तिगत रूपमा बाहिर गएर गर्ने कुराहरू अलग्गै कुरा रह्यो, नत्र नगरपालिकामै चाहिँ PCR टेस्टको लागि चाहिँ आवश्यक चाहिँ उपकरणसहित हामीले व्यवस्थापन गरेका थियौँ। र त्यो खर्चको सम्बन्धमा पनि मैले अहिले पछि आएर सरसर्ती हेर्दाखेरि त्यस्तो चाहिँ अनियन्त्रित तरिकाले अनि अव्यवस्थित तरिकाले चाहिँ भएको देखिँदैन।
बीचको समयमा अघि पनि हामीले कुराकानी गरिसकेका छौँ।
यो खास गरी भूमिकास्थान नगरपालिकामा जनप्रतिनिधिहरू बीचको तालमेल नमिल्दाखेरि त्यहाँका स्थानीय जनताहरू विकास निर्माणबाट पछाडि परिन्छ कि भनेर पनि केही समयमा बेला बेलामा उहाँहरूले गुनासो पनि गर्ने गर्नुहुन्छ। कि यस्तो अवस्था भएकै हो त भूमिकास्थान नगरपालिकामा?
यो बाहिरको सोचाइ चाहिँ सामाजिक सञ्जालमा आएका कुराहरू जस्तो त्यहाँको चाहिँ त्यो आन्तरिक अवस्था त्यो होइन, अलिकति बुझाइमा फरक हो। थोरै कन्फ्लिक्ट त देखियो चाहिँ, किनभने 3-4 महिनासम्मै कार्यपालिकाकै बैठक बसेको चाहिँ छैन, त्यसलाई हामीले चाहिँ आत्मसाथै गर्नुपर्छ। र यो चाहिँ अलिकति असमझदारीका कुराहरू र चाहिँ थोरै देखिएका कन्फ्लिक्टहरूलाई सामाजिक सञ्जाल मार्फत पुरै चाहिँ बाहिर चाहिँ सोसियल मिडियामा ल्याइदिँदाखेरि त्यसले चाहिँ थोरै चाहिँ निम्ताएको चाहिँ द्वन्द्व हो। त्यो द्वन्द्व चाहिँ साम्य भइसकेको छ। उहाँहरू कुल डाउन अहिले चाहिँ एकदम समझदारी रूपमा सहकार्य गरेर चाहिँ जनप्रतिनिधि साथीहरू चाहिँ लागिराख्नु भएको छ। कुनै पनि कुराहरू कामहरू गर्दाखेरि, निर्णय गर्दाखेरि निर्णयमा पुग्नु अगाडि नै उहाँहरूले चाहिँ सोचेर यो निर्णयले पार्ने प्रभावहरू, यो निर्णयबाट चाहिँ आउने चाहिँ उपलब्धिहरू भन्ने कुराहरू उहाँ चाहिँ सोचेर अहिले चाहिँ जुन पहिलेको चाहिँ जुन सोचाइ हो, जुन चाहिँ प्रचारमा आएका कुराहरू हुन् त्यस्तो चाहिँ होइन।
तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम जनअड्डामा जुटिरहेका छौँ। तपाईँहरू हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट अर्घाखाँची जिल्ला लगायत आसपासका क्षेत्रहरूमा रेडियोबाट प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। त्यसै गरी आजको यो हाम्रो कार्यक्रम सन्धिखर्क एफएमको फेसबुकबाट पनि तपाईँहरू हामीलाई लाइभ हेरिरहनु भएको छ। त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि तपाईँहरू देश तथा विदेशको जुनसुकै ठाउँबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यसै गरी www.sandhipost.com बाट पनि आजको यो कार्यक्रम तपाईँहरू सुनिरहनु भएको छ। हामीसँग अतिथि हुनुहुन्छ भूमिकास्थान नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लिलबहादुर राउत क्षेत्री। हामी उहाँसँग भूमिकास्थान नगरपालिकामा विकास निर्माणको अवस्था के कस्तो रहेको छ, कसरी काम गरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। उहाँसँग कुनै जिज्ञासा भएमा मैले तपाईँहरूलाई पटक पटक आग्रह पनि गरिँदै आइरहेको छु। मैले बिहान एउटा स्ट्याटस लेखेको छु, त्यसमा पनि तपाईँहरू उहाँलाई प्रश्न सोध्न सक्नुहुनेछ। नभए उहाँसँग त्यस्तो खालको कुनै जटिल खालको समस्या छ, उहाँले समाधान गर्न पर्ने केही प्रश्नहरू छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032मा आएर तपाईँहरू उहाँसँग सिधै प्रश्न पनि राख्न सक्नुहुनेछ। अब कसरी समृद्ध बनाउने योजना बनाउनु भएको छ भूमिकास्थान नगरपालिकालाई?
अब पहिलो कुरो त नगरवासीहरूको इच्छा आकाङ्क्षामा चाहिँ फरक पर्छ र अर्को कुरो हाम्रो अहिले देखिएको ट्रेन्ड के आएको छ भने नगरवासीहरूले आफ्ना आधारभूत आवश्यकताका कुराहरू मुख्यतः के आउँदो रहेछ भने शिक्षा र स्वास्थ्य। शिक्षा र स्वास्थ्यको लागि पहुँच भएन भने यो बसाइसराई अलि बढी देखिएको छ। त्यहाँबाट बसाइसराई गर्ने अनि पूर्ण बसाइसराई, आंशिक बसाइसराईका चाहिँ कामहरू भइरहेको छ। पहिलो कुरो यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ र शिक्षा र स्वास्थ्यमा मूलत चाहिँ गुणस्तरीय शिक्षामा चाहिँ जोड दिनुपर्ने आवश्यक चाहिँ रहेको छ। र यसको लागि हामीले अहिले 10वटा माध्यमिक विद्यालयमा सङ्घीय सरकारको कार्यक्रम अनुसार विद्यालय नर्सिङ कार्यक्रमहरू सञ्चालन गरेका छौँ र हामी केही समयभित्रै दरबन्दी मिलान गरेर दरबन्दी नभएका विद्यालयहरूमा दरबन्दीको व्यवस्थापन गर्छौँ र मर्ज गर्नुपर्ने विद्यालयहरू मर्ज गर्छौँ र विद्यालयमा दिवा खाजाको कार्यक्रम सञ्चालन गरिसकेका छौँ र किशोरीहरूको लागि चाहिँ आइरन चक्कीको व्यवस्थापन र सेनिटरी प्याडका कुराहरू, विद्यालयमा ल्याब, लाइब्रेरी, आइसिटीका कुराहरू सबै विद्यालयमा नगरपालिकाले कार्यालय सञ्चालन तथा व्यवस्थापनको लागि चाहिँ कम्प्युटर व्यवस्थापन गरेको छ। र अब बाँकी रह्यो चाहिँ भौतिक कुराहरू र जनशक्तिको कुराहरू बाहेक अब क्वालिटी मेन्टेनका कुराहरू। क्वालिटी मेन्टेनको लागि चाहिँ अब हामीले यही शैक्षिक सत्रदेखि शिक्षकले कक्षा कोठामा बिताउने शिक्षण समयको चाहिँ व्यवस्थापनलाई चाहिँ हामी बढी जोड दिन्छौँ र शिक्षकले यो आर्थिक वर्षमा कति ग्रेड पोइन्ट वृद्धि गर्ने हो कक्षागत र विषयगत चाहिँ औसत अङ्क, औसत सिकाइ उपलब्धि कति वृद्धि गर्ने हो, सोको लागि चाहिँ शिक्षकलाई स्वयं चाहिँ जिम्मेवार गराउँछौँ। र यसको लागि हामीले नगरपालिकाले हेड टिचरहरूसँग कार्य सम्पादन सम्झौता गरिसकेको छ भने हेड टिचरले शिक्षकसँग चाहिँ कार्य सम्पादन सम्झौता भइसकेको छ। र अब यसलाई अब व्यवस्थापन गर्ने कुराहरूमा हामीले अब टिचरको मूल्याङ्कन सिधै कक्षा कोठासँग विद्यार्थीसँग चाहिँ जोडेर चाहिँ हामी टिचरको मूल्याङ्कन गरेर कक्षा कोठाको शिक्षण सिकाइलाई सुधार गऱ्यौँ भने यो बसाइसराई गर्ने कुरामा केही कमी आउँछ कि, एउटा त्यो रहेको छ। र अर्को कुरा मैले भनिसकेँ, नगरमा पहुँच मार्गका कुराहरू, टोल टोलमा बाटोको कुराहरू अब यो केही समयपछि अब यस्तो रणनीतिका कुराहरू टिकाइराख्ने कुराहरू हुन्छ। अब नयाँ ट्र्याक खोल्ने कामहरू चाहिँ रहँदैन, किनभने ट्र्याकले चाहिँ लगभग चाहिँ पहुँच पुगिसकेको छ र 3 वर्षभित्र एक घर एक धारा खानेपानीको चाहिँ व्यवस्थापन हुन्छ। र कृषि कर्ममा लागेका कृषकहरूको लागि पूर्ण अनुदान, आंशिक अनुदानका कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गर्छौँ। र यसलाई व्यवस्थापन गर्नको लागि हामीले अहिले लगभग 6वटा जति कार्यविधि चाहिँ निर्माण गरेर कार्यक्रम सञ्चालन गर्दैछौँ। र जसले गर्दाखेरि हामीले चाहिँ गर्न खोजेका कामहरूबाट चाहिँ नगरवासीहरू चाहिँ लाभान्वित हुने र नगरको चाहिँ जुन बसाइसराई चाहिँ को कुरा छ, चाहिँ जनसङ्ख्याको चाहिँ वितरण प्रणालीका कुराहरू छ, यो नियन्त्रण हुने र समृद्ध नगर बनाउनको लागि चाहिँ हामीलाई केही सहयोग टेवा पुग्ने देखिन्छ। र यसको लागि चाहिँ नगरपालिकाले ड्रिम देख्नुपर्छ। त्यो ड्रिम नदेखिकन हुँदैन, जसको लागि आवधिक योजना निर्माणका कुराहरू, नगर प्रोफाइलका कुराहरू अनि चाहिँ आवधिक योजना अनुसार नगर प्रोफाइल अनुसार चाहिँ कार्यक्रम लन्च गर्ने कुराहरू र भावी रणनीतिका बारेमा चाहिँ सोच्नुपर्ने हुन्छ। हामीले आगामी नगरसभामा चाहिँ यसको बारेमा नीति तथा कार्यक्रम निर्माण गर्दाखेरि व्यापक रूपमा चाहिँ सरकारवालाहरूसँग बसेर छलफल गरेर नीति तथा कार्यक्रमहरू निर्माण गर्छौँ।
तपाईँले भनिरहँदा फेरि खास गरी शिक्षा, स्वास्थ्य र कृषिका कुराहरू पनि गर्नुभएको छ। त्यस्तै बसाइसराईलाई नियन्त्रण गर्नको लागि यी माथिका कुराहरूलाई अवलम्बन गरिने कुराहरू गर्दै रहँदाखेरि यो के पनि देखिएको छ भने कृषि क्षेत्रको कुराकानी गर्दाखेरि कागजमा कृषिका कुराहरू मिलाउने, त्यसपछि अनुदान ल्याउने, झोलामा ल्याएर खाने र झोले कृषकहरूले चाहिँ यसबाट बढी प्रभावित बनेको भन्ने पनि हल्ला सुनिन्छ। के छ तपाईँहरूको पालिकामा त्यस्तो खालको गतिविधि छ?
यो अलिकति हो, यसमा चाहिँ लागेको कुराहरू मैले देखेको कुराहरू के छ भने हामीले अहिले यो कृषिमा उत्पादनमा आधारित अनुदान कार्यक्रम थियो हाम्रो चाहिँ पशु र कृषितिरको। केही कुराहरू अलिकति तालमेल नमिले जस्तो हाम्रो चाहिँ काम गर्ने प्रक्रियाका कुराहरू, कार्यविधि चाहिँ नहुँदाखेरि, कानुन नहुँदाखेरि यी कुराहरू चाहिँ अलिकति चाहिँ नमिलेका छन्। र त्यसलाई हामीले सच्याउनको लागि मूलत चाहिँ कानुन निर्माण र कार्यविधि निर्माण र नियन्त्रण प्रणालीलाई हामीले चाहिँ अलिक दह्रो गराउन खोजेका छौँ। र हिजोका दिनमा भएका कमी कमजोरीहरू अब नदोहोरिउन् भन्ने चाहिँ तिर लागेका छौँ हामी।
भनेको अब झोलामा चाहिँ कार्यालय चलाउनेहरूले अब झोलामा कार्यालय चलाउन पाउँदैनन्,
हुँदैन त्यस्तो चाहिँ काम।
अब त्यसलाई खास नियन्त्रण गर्ने के छ तपाईँसँग योजना?
हामीले पहिलो कुरो त्यस्ता सेवाग्राहीहरू, लाभग्राहीहरू छनौटमै पहिलो कुरो हाम्रो चाहिँ प्राथमिकता रहन्छ, जो कि वास्तविक लाभग्राही हो र वास्तविक लाभग्राहीसँग कार्यालय चाहिँ प्रत्यक्ष सम्पर्कमा रहिरहन्छ। हामीले कार्यक्रम वितरण गरिसकेपछि पनि अनुगमनका पाटाहरू, रिपोर्टिङका कुराहरू उहाँहरूसँग नियमित हुन्छ र रेकर्डिङका कुराहरू हुन्छ। र हामी कहाँ प्राविधिक साथीहरू हुनुहुन्छ, चाहिँ प्राविधिक सहायक चाहिँ एक गाउँ एक कृषि चाहिँ कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ हामी यसलाई चाहिँ नियन्त्रण गर्छौँ र नगरपालिकाले पनि आफ्नो चाहिँ संयन्त्र परिचालन गर्छ।
नगरपालिकाबाट खास गरी विनियोजन भएका बजेटहरू जुन लक्षित वर्गलाई तोकेर दिएको हुन्छ, ती वर्गहरूसम्म त्यो बजेट पुगेको छ कि छैन?
मुख्यतः चाहिँ यो लक्षित वर्गसँग चाहिँ जाने कार्यक्रमहरू छ। हामी कहाँ अलिकति यो त्यो लक्षित वर्गसँग जाने कार्यक्रमको जुन प्रतिशत हो त्यो अलिकति कमै छ, तर भए पनि त्यो अवस्थामा जहाँ अरू चाहिँ बाहिर बाहिर सुनिने कुराहरू छ त्यस्तो चाहिँ छैन। लक्षित वर्गलाई छुट्याइदिएका कार्यक्रमहरू लक्षित वर्गमै पुग्छन् र उहाँहरूले चाहिँ बढी हामीले चाहिँ अहिले के जोड दिएका छौँ भने सफ्टवेयरका काम भन्दा नि हार्डवेयरका कामहरूमा चाहिँ उहाँहरूलाई चाहिँ अहिले जोड दिएका छौँ र ती चाहिँ कामहरू उहाँहरूले गर्नुहुन्छ। कतिपय ठाउँमा चाहिँ सफ्टवेयरकै कामहरू उहाँहरूलाई मोबिलाइज गर्नेका कामहरू, अवेरनेसका कामहरू पनि हुनसक्छ। त्यस्तो ठाउँमा हामी ती चाहिँ लक्षित वर्गका कार्यक्रमहरू सञ्चालन गरेका छौँ र त्यो नपुग्ने भन्ने छैन, पुगेको छ र सञ्चालन भइरहेका छन्।
भूमिका स्थान नगरपालिकामा यो पर्यटन पूर्वाधार पर्यटन विकासको सम्भावना के छ, कस्तो देख्नु भएको छ?
अब हामी कहाँ मुख्यतः पर्यटकीय क्षेत्रहरू भनेको एउटा सेङलिङ हो, अनि यसै गरी हाम्रो दुर्बाङका कुराहरू दुर्बाङ हो, अनि भूमिका स्थान हो। अब र खास हामी कहाँ मैले अघि नै भनिसकेँ, भूगोलका कारण हाम्रो चाहिँ रस्ती बस्तीका कुराहरूले गर्दाखेरि पर्यटनलाई भन्दा पनि कृषिलाई अलि बढी जोड छ। पर्यटनका चाहिँ त्यस्ता सम्भावना अथवा त्यस्ता क्षेत्रहरू अलिक कमै छन् र मुख्यतः हाम्रो चाहिँ सेङलेङ चाहिँ को लेख नै हो, सेङलेङ दह हो बढी चाहिँ अलि बढी महत्त्वको साथ हेरिने। अरू अन्य ठाउँमा चाहिँ त्यति चाहिँ महत्त्वपूर्ण चाहिँ ठाउँहरू चाहिँ त्यस्तो रहेको छैन र केही ऐतिहासिक पर्यटकीय चाहिँ केही धार्मिक क्षेत्रहरू छ, ती धार्मिक क्षेत्रहरू र ऐतिहासिक क्षेत्रहरूको संरक्षण र सम्वर्धन गर्नुपर्छ। र हामी कहाँ जे जस्तो भूगोल छ, जे जस्तो अवस्था छ, यसैलाई हामीले चाहिँ संरक्षण गऱ्यौँ र यसको रूपलाई चाहिँ विकृति रूपमा चाहिँ नलैजाने हो भने पर्यटन भनेको कुरा के रहेछ भने एउटा त्यो व्यक्तिको उसमा चाहिँ इन्ट्रेस्ट, व्यक्तिगत रूपमा उसमा इन्ट्रेस्टमा, उसको इन्ट्रेस्टमा भर पर्दो रहेछ। र चाहिँ हामीले गर्न सक्यौँ भने कृषिमा पर्यटनलाई चाहिँ जोड्न सक्छौँ। अनि आएर हामीले गरेको चाहिँ मैले भनिसकेँ, खानेपानीमा पर्यटनलाई जोड्न सक्छौँ, शिक्षामा पर्यटनलाई जोड्न सक्छौँ। केवल चाहिँ हामीले क्वालिटी मेन्टेन गर्न पर्यो र त्यसलाई दिगोपना गराउनु पर्यो।
सङ्घीयता स्थापना सँगै स्थानीय निकाय पनि स्थापना भएको छ र स्थानीय निकायको निर्वाचनसँगै नेपाली जनताहरूले के पाए?
अब पहिलो कुरो त सेवा सुविधाका कुराहरू चाहिँ घर नजिकै पुगेका छन्। हिजो केही सामान्य काम गर्दाखेरि पनि जिल्लामा नआई नहुने, केन्द्रमा नगई नहुने, क्षेत्रमा नगई नहुने, अञ्चलमा नगई नहुने अवस्था थियो भने ती धेरै कुराहरू घटेका छन्। जस्तै सामाजिक सुरक्षाका कुराहरू, व्यक्तिगत घटनाका कुराहरू आयो, अनि आएर चाहिँ नागरिकता बनाउने कुराहरू, यी कुराहरूबाट धेरै सुविधा भएको छ भने अरू विकास निर्माणको लागि पनि वार्डमै अथवा पालिकामै स्थानीय तहमा दिने चाहिँ सेवा सुविधाहरू धेरै पुगेको छ। स्वास्थ्यमा चाहिँ प्रत्येक चाहिँ वार्डमा चाहिँ स्वास्थ्य चौकीहरू स्थापना भएका छन्। अनि कम्तीमा चाहिँ 2 किलोमिटर 30 मिनटको बाटोको चाहिँ दूरीमा चाहिँ विद्यालयहरू स्थापना भएका छन् र जुन हिजो जिल्लामा धाउनु पर्ने, केन्द्रमा धाउनु पर्ने, प्रदेशमा सरी चाहिँ क्षेत्रमा धाउनु पर्ने कुराहरू चाहिँ ती न्यून भएका छन्।
हामी कार्यक्रम जनअड्डामा बोलिरहेका छौँ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ भूमिका स्थान नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लिलबहादुर राउत क्षेत्री। उहाँसँग हामी भूमिका स्थान नगरपालिकाको विकास निर्माण लगायत समसामयिक विषयहरूमा धेरै कुराकानीहरू गरिरहेका छौँ र गरि पनि सकेका छौँ। थोरै मैले तपाईँसँग व्यक्तिगत कुरा पनि गर्न चाहेँ।
हजुर,
लिलबहादुर राउत क्षेत्रीको यति बेला रेडियो सुन्ने श्रोताहरूलाई र हामीलाई अनलाइनबाट र फेसबुकबाट हेर्ने दर्शकहरूलाई थोरै जीवनी सुनाइदिनुहोस् न।
अब म चाहिँ मेरो जन्मस्थान साबिक हंसपुर गाविस अर्घाखाँची जिल्लाको वडा नम्बर 4 हो, मेलपानीमा पर्छ। र मेरो बाल्यकाल र मेरो स्कुले जीवन हंसपुरमै बित्यो। मैले चाहिँ एसएलसी पास गरेको सिद्धार्थ माध्यमिक विद्यालय हंसपुरबाट हो र मैले आइए पास, बिए पास र चाहिँ डिग्रीका कुराहरू मैले काठमाडौँबाट गरेँ, पूर्वाञ्चल युनिभर्सिटीबाट गरेँ। र म यो सेवामा प्रवेश गर्नुभन्दा अगाडि मेरो सुरुको प्रवेश क्षेत्र भनेको शिक्षा हो। म शिक्षक थिएँ। मैले काठमाडौँको तरुण माध्यमिक विद्यालयमा करिब 4 वर्ष जति चाहिँ शिक्षक भएर चाहिँ शिक्षण पेसामा लागेँ र 46 सालको जनआन्दोलन पछि म शिक्षण पेसा छोडेर र चाहिँ 49 सालमा म आएर हंसपुर गाविसको तत्कालीन हंसपुर गाविसको उपाध्यक्षको रूपमा चाहिँ काम गरेँ। उपाध्यक्षको काम गर्दा गर्दै म 2053 सालमा विद्यालय निरीक्षकको रूपमा शिक्षा सेवामा निजामती प्रशासनको शिक्षा सेवामा प्रवेश गरेँ र सँगसँगै म विद्यालय निरीक्षक, शाखा अधिकृत र सहायक जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा अधिकारी हुँदै म अहिले भूमिकास्थान नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा चाहिँ काम गरिरहेको छु। वास्तवमा हेर्ने हो भने मेरो चाहिँ अलिकति जीवनी अलिकति उतार चढाव छ। जनप्रतिनिधि, शिक्षक, विद्यार्थी त भइहाल्ने भयो। म त्यो जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि म कृषकको रूपमा म गाउँमा कृषि कर्मै गरेर चाहिँ काम गर्थेँ। मेरो चाहिँ मुख्यतः मेरो कृषि कर्मै हो। यता प्रवेश गर्नुभन्दा अगाडि जनप्रतिनिधि सँगसँगै कृषि कर्म पनि रहेको थियो र अहिले म चाहिँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा छ। मेरो खास स्थायी बसाइ चाहिँ अहिले मालारानी 6 हंसपुर म्यालपानी नै हो भने अहिले चाहिँ मेरो बसाइ सन्धिखर्क वडा नम्बर 1 को चाहिँ 1मा रहेको छ।
तपाईँ करिब 5 वर्षसम्म हंसपुर गाविसको उपाध्यक्ष भएर काम गरिसकेको व्यक्ति हो र त्यही समयमा कर्मचारीलाई कजाउने एउटा चाहिँ नि कुशल नेतृत्वकर्ता पनि हुनुहुन्थ्यो। अहिले फेरि त्यही माध्यमबाट अरूले कजाएर आफूले कजिँदा फेरि कस्तो अनुभव भएको छ?
मेरो स्वभाव त अलिकति म खरो स्वभावको मान्छे हो र कुनै पनि आफूले जिम्मेवारी पाएको कामलाई म हल गर्न सक्छु भन्ने मेरो दृढ अठोट छ र म त्यसमा चाहिँ सकभर असफल हुनुहुन्न भन्ने चाहिँ मेरो चाहिँ सोच रहेको छ। र हिजो म जनप्रतिनिधि हुँदाखेरि गाविस सचिवहरू जुन अहिले दुवैजना रिटायर हुनुभयो, तत्कालीन अवस्थामा हुनुहुन्थ्यो, एकजना नारायण भट्टराई उहाँ रिटायर हुनुहुन्छ र एकजना बसन्त चाहिँ भुसाल शिक्षक पेसाबाट रिटायर भएर व्यवसायिक हुनुहुन्छ। र हामीले जहिले पनि काम गर्दाखेरि सहकार्यको रूपमा काम गरियो। त्यहाँ चाहिँ कोही जनप्रतिनिधि पनि थिएन, कोही कर्मचारी पनि थिएन। र अहिले पनि म के भन्छु भने म चाहिँ पदले प्रमुख प्रशासकीय अधिकृत हो र कामले म चाहिँ सहयोगी हो। म चाहिँ पदले चाहिँ जनप्रतिनिधिहरूलाई एकदम मान सम्मान गर्छु। कामको लागि हामी चाहिँ साथीको रूपमा भएर काम गर्न सक्यौँ, सहयोगीको रूपमा काम गर्न सक्यौँ र सँगै बसेर सहकारी भएर काम गर्न सक्यौँ भने हामीले कुनै पनि काम समयमा सम्पादन गर्न सक्छौँ, क्वालिटी दिन सक्छौँ र त्यसको चाहिँ राम्रो आउटपुट निक्लिन सक्छ। र सहकार्य चाहिँ हुन सकेन र एकले अर्कोलाई विश्वास गर्न सकिएन र मन जित्न सकिएन भने त्यहाँ चाहिँ द्वन्द्व सिर्जना हुन्छ। द्वन्द्वले गर्दाखेरि सङ्गठनमा चाहिँ काम गर्ने वातावरण हुँदैन।
अब हाम्रो देशको परिवेशमा के पनि छ भने एउटा शक्ति र पहुँचको आधारमा काम गर्ने र गराउने प्रचलन पनि रहेको छ। तपाईँलाई कसैले त्यस्तो दबाब दिने गर्छ, यो काम गरिदिनुपर्छ, नगर्दै चाहिँ यसो गरिदिन्छु उसो गरिदिन्छु, नभए सरुवा गरिदिन्छु भनेर के आउँछ?
अनि यो एउटा कुरा शक्ति र पहुँच भन्ने कस्तो कुरा रहेछ भने एउटा मानवीय स्वभाव पनि हो। ल चाहिँ केही छ भने भनिदिउँला नि त, त्यहाँ यसो गरौँला नि त भन्ने कुराहरू यी मानवीय स्वभावका कुराहरू हुन्। र त्यो चाहिँ सिफारिस गर्ने साथीहरूको पनि स्वार्थमा भर पर्छ, कतिपय त्यसले पनि भर पर्छ र त्यसलाई कसरी ग्रहण गर्ने भन्ने हुन्छ। एउटा कुरा चाहिँ सिधै इन्कार गर्ने, अर्को कुरो चाहिँ हल हल चाहिँ भनेर जाने र त्यसबाट चाहिँ उहाँहरूलाई यसो हुन्छ है भनेर चाहिँ एउटा विश्वास दिलाउने, यसको प्रक्रिया यसो, पद्धति यसो, यसरी गर्नुपर्ने अवस्था हुन्छ। उहाँ त्यो क्राइटेरियामा पर्नुहुन्छ कि हुन्न, यी कुराहरूमा चाहिँ विशेषता जोड दिनुपर्ने हुन्छ। र सिफारिस गर्ने व्यक्तिले सिफारिस गर्दैमा त्यसको चाहिँ सिफारिस सुन्ने व्यक्तिले चाहिँ अप्ठ्यारो मान्नु पनि हुँदैन र आउँछन्, हुन्छ, यो प्रक्रिया हो। अब हामी कुन कल्चरमा हुर्केका छौँ, कुन चाहिँ संस्कृतिमा छौँ, चाहिँ हाम्रो समाज कसरी बढेको छ, हाम्रो प्रवृत्ति कसरी बढेको छ, हाम्रा कार्यशैली कसरी बढेका छन्, तौर तरिका कसरी बढेका छन्, यसले चाहिँ प्रभाव पार्छ र यी कुराहरूलाई न्यूनीकरण गर्दै जानुपर्छ। तुरुन्तै इन्कार गरेर कसैको मनमा खिन्नता ल्याउने, द्वन्द्व सिर्जना गर्नुभन्दा पनि यसलाई न्यूनीकरण गर्दै जाने हो।
भनेको कामको दौरानमा अहिलेसम्म त्यस्तो खालको दबाब केही आएको छैन।
त्यस्तो दबाबहरू छैन। सिफारिसहरू आउँछन् नआउने भन्ने कुरा होइन, स्वाभाविक कुरो हो। सिफारिस गर्ने मान्छेले नि चाहिँ अब उसका चाहिँ आफ्ना चाहिँ इन्ट्रेस्टका कुराहरू हुन्छन्। अब अलिकति चाहिँ अरूप्रति सहानुभूतिका कुराहरू हुन्छन्, ती स्वाभाविक कुराहरू आउँछन्, तर आएर त्यसलाई चाहिँ प्रेसरको रूपमा, जबरजस्तीको रूपमा चाहिँ छैन र त्यो चाहिँ हुन दिने कुरा पनि हुँदैन र त्यसमा चाहिँ कन्फ्लिक्ट सिर्जना गर्नु पनि हुँदैन।
हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि राख्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही विषयवस्तु रहेको छ?
त्यस्तो चाहिँ जहाँसम्म चाहिँ तपाईँले राखेका कुराहरूमा चाहिँ समेटियो होला नि जस्तो छ। र मूलत मैले के भन्छु भने यो सङ्घीयता कार्यान्वयन सँगसँगै हामीले अपेक्षा राखेका कुराहरूलाई पुरा गर्नको लागि सञ्चार माध्यम, जनप्रतिनिधि, कर्मचारी, सरकारवालाहरूको चाहिँ पहिले धारणा बन्नुपर्छ। सही र सकारात्मक धारणा बन्न सक्यो भने हामीले यो सङ्घीयता चाहिँ कार्यान्वयन गर्न सक्छौँ र चाहिँ जनतालाई सिंहदरबार घर घरमा गाउँ गाउँमा आएको चाहिँ अनुमति दिलाउन सक्छौँ। एउटा कुरा त्यो रह्यो। र अर्को कुरा चाहिँ भिजन र मिसन हो। हामी कता जाने भन्ने कुरा चाहिँ पहिलो कुरा हामीले चाहिँ रेखा कोर्न सक्यौँ, चाहिँ भविष्यको रेखा भनौँ, योजना प्लानिङ गर्न सक्यौँ। सही प्लानिङ, सही भिजन, सही मिसन भयो भने चाहिँ टार्गेटमा पुग्न सकिन्छ। त्यो टार्गेटले चाहिँ परिणाम राम्रो ल्याउन सक्छ। र मैले त के भन्छु भने यी कुराहरू हामीले अब पहिलो कुरो त नगरपालिकालाई गाउँ टोल बस्तीलाई कस्तो गराउने भन्ने कुरा ड्रिम देख्नुपर्छ र त्यसपछि जिल्लालाई कस्तो बनाउने भन्ने चाहिँ ड्रिम देख्नुपर्छ, प्रदेश कस्तो बनाउने भन्ने ड्रिम देख्नुपर्छ र त्यही अनुसार चाहिँ रेखाहरू कोरिनुपर्छ भन्ने मेरो मान्यता हो। र यसमा चाहिँ मैले सम्पूर्ण चाहिँ विकासप्रेमी, जनप्रतिनिधि, कर्मचारी साथीहरूलाई चाहिँ यो मुलुकको विकासको लागि सङ्घीयता कार्यान्वयन सँगसँगै हामीले लिएको सङ्घीयतालाई बचाइराख्नको लागि र यसको कार्यान्वयन गर्नको लागि केही न केही हामी चाहिँ प्रतिबद्ध भएर लाग्नुपर्छ। केही न केही चाहिँ हामीले चाहिँ नयाँ लक्ष्मण रेखा चाहिँ कोर्नुपर्छ। हिजोको परम्परागत शैली, हिजोको प्रविधि, प्रकृति, प्रवृत्तिलाई हामीले चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ। हुन त यो तुरुन्तै हट्दैन किनभने मानवीय स्वभाव, तर यसलाई न्यूनीकरण गर्दै गयो भने हामी सही गन्तव्यमा पुग्न सक्छौँ।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यहाँले खास गरी भूमिकास्थान नगरपालिकामा भइरहेको विकास निर्माण लगायत समसामयिक विषयवस्तुमा आफ्नो धारणा राखिदिनु भयो, त्यसको लागि म यहाँलाई सन्धिखर्क एफएम र कार्यक्रम जनअड्डाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद श्यामजी। भूमिकास्थान नगरपालिका र चाहिँ त्यहाँको नगरपालिकाको बारेमा, त्यहाँ विकास निर्माणका बारेमा र मेरो व्यक्तिगत चाहिँ जीवनशैलीको बारेमा पनि यो चाहिँ सन्धिखर्क एफएम रेडियोले मलाई जुन मौका दिनुभयो र श्यामजीले जुन मौका दिनुभयो, यसको लागि चाहिँ सन्धिखर्क एफएम लगायत सम्पूर्ण चाहिँ परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम जनअड्डालाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियोबाट सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी हाम्रो पात्रो मोबाइल एप्लिकेसन अनि sandhipost.com र सन्धिखर्क एफएमको फेसबुकबाट पनि सुनेर र हेरेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि म भूमिकास्थान नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लिलबहादुर राउत क्षेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यतिन्जेलसम्म प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ पनि सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।